नमस्कार साथीहरू, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके साथीहरू। I hope मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम सन्चै छु, मस्त छु, व्यस्त छु अनि आरामै छु है साथीहरू। अनि मेरो अनुहार हेर्नु न, अलिकति केही फरक पाउँदैन अनुहारमा, भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् है। अलिक अब जाडो चिसो चिसो मौसम छ, अनि यो चाहिँ जाडोभरि मेरो एकदम मेरो साथी हो, मलाई एकदम यो चाहिँ न्यानो बनाउँछ नि त ज्याकेट। अनि आज मङ्सिर 10 गते, मङ्सिर 10 गते चाहिँ आज मेरो हजुरआमाको ह्याप्पी बर्थडे, मेरो डेडीको मम्मी है, माइतपट्टिको। अनि हजुरआमा ह्याप्पी बर्थडे टु you. आज चाहिँ 89 वर्ष पुग्न हुनुहुन्छ। अनि उहाँको चाहिँ आज घर माइतमा पूजा छ, पूजा लाएर यसो तुलसीको आहुतिहरू दिने, अब बुढाबुढीलाई त्यस्तै त हो नि होइन, तुलसीको आहुति दिएर अनि हामीले केक काट्ने भनेर गरिरहेको छौँ। काइलो काकाले सबै उहाँ इन्स्टलमेन्ट गर्दैछ, केक सेक अर्डर दिइवरी गर्नुभएछ। अब म यहाँबाट 1 बजीको गाडीमा जान्छु। क्यामेरामा बेग्लै कलर आयो, यता चाहिँ बेग्लै कलर आयो, तर मिठो कलर छ है यो। यो किने एउटा स्वेटर। साथीहरू, म चाहिँ अब भनेको सिटीमा चढेर यता खोलापारी जाँदैछु, माथि भ्यू टावर जाँदैछु होइन। आज के भने विशेष भनेको बर्थडे पनि पूजा पनि लाउने, अनि यसो अब नाति नातिना पनातिहरू सबैजना भेला हुँदाखेरि खुसी मान्नुहुन्छ नि त हजुरआमा, मेरो डेडीको मम्मी है, तपाईँहरूले देख्नु पनि भएको होला। उहाँसँग आज 3-4 महिनापछि भेट हुँदैछ। अस्ति दसैँमा भेटेको थिएँ, त्यसपछि हिजो अस्ति बेमा पनि भेटघाट त भयो, तर मजाले गफहरू भएन, यसो हाइहेलो मात्रै। अनि यहाँ हेर्नु न, यहाँ सुन्तला यत्रो यत्रो सुन्तला किनेको छु। सुन्तला किनभने मलाई मनपर्छ, म सुन्तला लभर होइन। अब सुन्तला खाँदै खाँदै जाने हो सिटीमा चढेर सरर। यहाँ दाजु हाँस्दै हुनुहुन्छ अगाडि। अब माथि पुगेर हाई हेलो हुन्छ, हल्ला हल्ला भइहाल्छ है। यहाँ र यहाँ यतिको चाहिँ हुनु पर्यो, यो कसले ठिक्क पारेको रहेछ। ह्याप्पी बर्थडे हजुरआमा।
Thank you.
कति वर्ष पुग्नुभयो दिदी? नमस्कार।
नमस्कार।
कति वर्ष पुग्नुभयो? कति वर्ष?
98। Hi, I am Kaili Kaki.
यता काका टिका नलाइदिनु अरे।
टिका नलाउनु अरे, कोही पनि टिका लगाइसक्यो छोराछोरीको हातको। अब ए आमा, आज त सबै लाउँछ, सबै लाउँदा हुन्छ।
लुसन यहाँ आइज न। क्यामराम्यान हाजिर हुने।
कता भयो अहिले? हेलो नानी।
ह्याप्पी बर्थडे हजुरआमा, thank you भनिदिन्छ। यो लगाइहाल्नु,
अनि कति इङ्ग्लिस बोल्छ नानी, नेपालीमा भनेदेखि आफै हुन्थ्यो त उल्टो।
लगाइहाल्नु लगाइहाल्नु, लगाउनु न आमा। अनि
जन्मदिनको धेरै धेरै शुभकामना हजुरआमा भनेकी थियो उहाँले आमाले। धन्यवाद मेरो नातिनी भन्नुहुन्थ्यो। तिमीले ह्याप्पी बर्थडे भन्यौ, thank you भन्नुभयो।
happy बर्थडे। रङ बदल्नै परेन।
सुनेर धेरै कुरा आउँछन् भनेको हो कि होइन? मान्छे पढ्नेको होइन, सुनेको कुरा छिटो आउँछ क्या।
ल ऊ क्यामराम्यान रेडी, लगाइदिनु।
होइन हौ, तिम्रो पऱ्यो यो कतिजनाले छुनु हौ।
अब खै दक्षिणा पनि दिनु पर्यो नि त।
आमा यता हेर्नु, कस्तो लाग्यो त नातिनीको गिफ्ट? ठिक छ?
अब हजुरआमाबाट धेरै धेरै लिने कि म चाहिँ यति मात्रै दिन्छु।
हो ठिक छ।
अहिले होइन।
अहिलेको
म त झिकेर खाएँ के।
सानो पुड्का पुड्की रहेछ, त्यही भए पनि पाएको हो भनेर बोकेर हिँडेको।
कति मिठो हामीलाई यत्रो भयो।
कान्छा अङ्कल के छ खबर?
हजुर, एकदम ठिक छ।
ठिक छ? बुने आज केटाकेटी सबै स्कुल होला, कोही छैन हल्ला हल्ला गर्ने, अनि मै मात्रै हो नातिनी छोरी, अनि आएपछि त यतिको हल्ला हल्ला गर्नु पर्यो।
आया म त कतिखेर पुगेर सुत्नु जस्तै भएर जिउ
साथीहरू, म चाहिँ अब यहाँ फेरि काकासँग लाग्न आँटेँ, बाइकमा जाने, तल केक लिएर आउने अरे। अघि केक अर्डर दिनुभएको रहेछ, मलाई भन्नुभएको भए म लिएर आउँथेँ सँगसँगै। अब ल्याएर केक काट्ने। साथीहरू, हामी भाइरल रोडमा सरर काका छोरी बाइकमा जाँदैछौँ। फेरि भयो होइन।
साथीहरू यो चाहिँ कुराउनीको केक है, नयाँ स्टाइलले पो भन्यो त हौ। ह्याप्पी बर्थडे आमा भनेर लेखाएको छ, यस्तो दामी केक चाहिँ तयार भयो होइन। एक कार्टुन तेल किनेर आएको, यो चाहिँ एक कार्टुन तेलमा हालेर केक ल्याएको छौँ है। यो कुराउनीको केक चाहिँ यो श्याम मिष्टान भण्डारमा पाउँदो रहेछ, श्याम स्विटमा, उर्लारीकै। ठ्याक्कै बिहानै अङ्कलहरूले अर्डर दिइवरी जानुभएको रहेछ। कति पाउँदो रहेछ, कसरी केजी अङ्कल? 1200 रुपियाँ केजी कुराउनी किनेर अङ्कलले 1.5 केजीको बनाइदिनु भन्नुभएको रहेछ। राम्रो भएको छ केक त।
आज आमाको बर्थडे अनि यहाँ यी नातिनीलाई तिरिखिरी छ यहाँ हजुरआमा सिँगार्न
म त भ्याउँछु नि, लड्छु भन्ने त्राइ त्राइ भइसक्यो।
होइन। लड्छु भन्ने उहाँ हेर्नु, ऊ हजुरआमाको बर्थडे उसलाई भ्याइ नभ्याइ रहरकी पहिली नातिनी।
रहरकी नातिनी यो अब पर टाङ्नु होला हौ। दिदी तपाईँ भ्याउनुहुन्छ? ऊ त्यहाँ पर यो काठी छ नि, हो त्यो काठीमा। ए हामी सबै अलगा अलगा छौँ, भ्याउँछौँ पो है। हेर्नु त अलि भ्याइयो त। अँ तपाईँ र म बराबर छौँ। अब आन्टी अब एउटा फेरि यस्तै सिन्का सिन्का केही भयो त नि।
कम्प्लिट भएको होइन?
अँ ल कम्प्लिट भयो,
हेलो गाइज, यहाँ भिनाजु र साली भएर यहाँ एकदम यी धमाधम सिँगार्न छ होइन।
सकेँ है मैले। मेरो जेठो भिनाजु है, मेरो जेठो भिनाजु अस्ति काखमा बोकेर लानु मलाई भनेको डराउनु भयो उहाँलाई हो।
बेमा भाइको
किनभने बुढो हुनुहुन्छ नि त मेरो जेठो फुपाजु भिनाजु होइन, अनि बुढो हुन्छ बा, अब यत्री सालीलाई बोक्दाखेरि अँ बिचरा बोक्नै मान्नु भएन, मलाई बोकेर पनि लानुहुन्छ मेरो भिनाजुले भनेर नाक ठुलो पार्दै हिँडेको भरे लाग्छ।
बा दबी पो हाल्छु कि होइन। मै भिनाजुलाई बोक्दा भयो नि त।
सानोमा त बोकेको हो नि कडा। गाइजहरू यहाँनिर फोटो राम्रो खिचौँ भनेर गरेको कि यहाँ हेर्नु है हाम्रो पारा, हामी दाल अलिक हडबडै छौँ नि त।
गाई
यहाँ हेर्नु है, यहाँ पछाडि क्यामराम्यान ए के भयो, यहाँ फोटो खिच्न को को तयार हुनुहुन्छ?
लु भिनाजु यता हेर्नु है,
म चाहिँ क्यामेराम्यानै
लगन सुरु हुन आँट्यो, को को तयार हुनुहुन्छ भने
सबै हो नि।
89 हो नि त, 98 पारिदिनु भएछ।
कसले?
म रखाइ फरक फरक ल उल्टो हुने बित्तिकै त 10 वर्ष हान्दियो त।
गाइजहरू म मात्रै क्यामराम्यान भन्नुभएको, यहाँ हेर्नु, यहाँ फोटो खिच्न कति साह्रो परेको छ।
यता हेर्नु न हौ, यता के गरेको हौ
ए त्यो बुझ्नु पर्दैन हौ, यता हेर्नु न।
यता यता यता
बनाउनु नि, अरू मान्छेले थाहा नपाउन कडा।
होइन, युएसमा भन्नु हुँदैन चिज, यो भरे युट्युबमा जाने हो। फुपूलाई गर्लफ्रेन्ड भन्छ।
मेरो पालै आउँदैन फोटो खिच्न, नातिनी पनि पर्यो अन्तिममा है।
ल एकछिन
अब पालो तपाईँको मेरो आउँछ नि,
फोटो खिच्दा खिच्दा चिज भन्दा भन्दा है, चिज
नाइटी आयो त अघिदेखि भएन।
लु आइज।
भन्नै कोही हाँस्नुहुन्न, हामी हडबड, हामी दुईजना छँदैछौँ नि होइन।
म हाँसिहाल्छु नि, म जति हाँस्छु अँ।
ल हाम्रो आमाको केक चाहिँ अघि पनि देखाएँ कि टक्क यहाँ हेर्नु है, यहाँ दामी भएको छ है केक। आमा तपाईँलाई कस्तो लाग्दैछ?
ठिक लाग्दैछ, राम्रो छोराछोरी रमाइलो हुँदैछ, छोराछोरी नाति नातिना आए
एकदम रमाइलो हुँदैछ सबैजना होइन भेला हुँदाखेरि।
हुँदाखेरि।
आइज नि यहाँ। साथीहरू फोटो खिचिसक्यो होइन। यहाँ मेरो बहिनी धमाधम छ, भ्याइ नभ्याइ है। यहाँनिर हेर्नु खानेकुरा कति पाकेको छ।
जतिखेर मेरो चाहिँ भाँडै मोल्नै पर्दो रहेछ।
यहाँ है
अघि नि भाँडा
आमाको बर्थडे बर्थडे होइन है, पूजाको प्रसाद खाएको।
आमाको बर्थडे, पूजा पनि हो, बर्थडे पनि हो।
बर्थडे होइन, जन्मदिनको शुभकामना।
जन्मदिनको शुभकामना। मेरो साइली आमा चाहिँ जहिले भाँडा मोल्या मात्रै निकाल्छ भनौँ भन्दै हुन्छ। यो भनेको जस्तो छ त्यस्तै अर्ग्यानिक निकाल्ने हो नि त होइन।
अघि पनि भाँडा मोलिरहेको बेलामा परेको थियो, अहिले पनि त्यही बेला परिरहेको छ।
गले म चाहिँ अब म एकछिन बस्छु यहाँ ठुलो मम्मीहरूसँग गफ गर्छु ओर्छु। यहाँनिर हाम्रो दिदी ठुलो मम्मी यता हुनुहुन्छ।
कति अँध्यारो आयो हौ त, अँध्यारो आयो त।
सक्यो, ह्याप्पी बर्थडे।
Birthday to you. Cake साह्रो पर्यो काट्न सक्नु भएन।
ल माथि होइन हौ, तल नहल्लाइकन हो।
बहिनी
क्यान्डल निकालिदिनु न।
खोइ ह्याप्पी बर्थडे भनेको त।
लु।
अब लु त केक।
खोइ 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 एकछिन न हौ तपाईँ चाहिँ यहाँ।
होइन त आमा। लु
लु खुवाइदिनु थोरै थोरै है त्यो फेरि।
लु
सोनी आन्टी ऊ चम्ची ल्याउनु, टिस्यु पेपर पनि एउटा ल्याएको भए हुन्थ्यो।
चिनी छ छैन आमा?
ल ह्याप्पी बर्थडे आमा।
यता हामी क्यामेराम्यान।
भाइ अब चाहिँ लाग्यौँ ल।
केक खानु ल, केक खाम है, केक खाम, केक खाम।
दाजुहरूलाई पनि लगिदिनु लु।
लगिदिनु न।
लगिदिनु न।
हजुरआमा
हजुर अनि
सबैभन्दा धेरै माया कसको लाग्छ भन्नु त, सुटुक्क भन्नु है, कसैले नथाहा पाइकन।
सबैभन्दा जुन ठुला छोराको ठुली छोरीको लाग्छ।
देख्नुभयो मेरो नाक आम्मामा।
जेठा जेठीको लाग्छ सबैको भन्दा पहिलीको।
देखिस् तैँले, सुनिस् सुनिस्, म जेठी यो कान्छी।
पहिलीको माया।
हामीलाई चाहिँ हेप्नु हुँदो रहेछ नि त आमाले।
हेप्या छैन, जेठा जेठी भने जसको जेठो।
जेठो।
आफूले पनि त नहेप्ने हुनु।
जेठी छोरी, जेठी छोरीको सन्तान र जेठो छोराको सन्तानको माया लाग्छ अरे। अरू त अब मार्नुहुन्छ अहिले सुन्नु भने म बोल्दिनँ। अनि आज कस्तो लाग्यो तपाईँलाई?
आज त सबैको लाग्यो।
होइन होइन, आज कस्तो लाग्यो आजको दिन?
आजको दिन कस्तो लाग्यो? एकदम राम्रो रमाइलो लाग्यो।
राम्रो रमाइलो लाग्यो नि। अनि सबैजनासँग भेट भयो नि? भेट भयो। अनि नाति पनाति जनाति सबैजना सँगै बस्न पाए कति रमाइलो हुन्थ्यो होइन?
सबैजना भेला हुन पाए कस्तो
घरै भरिन्थ्यो हाम्रो, त्यस्तो धेरै छौँ साथीहरू। आमा मेरो हजुरआमाको चाहिँ 5 बहिनी छोरी 5 भाइ छोरा है। अनि उहाँहरूको सबैको अहिले जनातिसम्म उहाँले अब जनाति पनि भेट्नुहुन्छ नि हाम्रो जेठो आँगा।
शनिबार पर्दो रहेछ। घर परिवार भेला भएर
अनि अब जनाति उहाँले चाँडै भेट्न आँटेको हुन्छ। हाम्रो चाहिँ एकदम अगुवा होइन, एकदम खतरा छ है हाम्रो चाहिँ।
काहीँ न काहीँ भए पनि
दादा नमस्कार, यहाँ दादा आइपुग्नु भयो। म जेठी छोरीको कान्छो छोरा भन्नु न।
ए बोल्नै पर्ने?
बोल्नु त पर्छ त नि।
जेठी छोरीको कान्छो छोरो।
पोहोरकै ठाउँमा
दादा आइपुग्नु भयो। अनि
तपाईँहरूलाई पनि नभन्नु।
कति पैसा पार्नुभयो आज गनौँ न।
29 गते शनिबार पर्छ।
यहाँ हेर्नु न, यहाँ साथीहरू, यहाँ थैलोभरि थोरै पैसा छैन। आज आमासँग बसेर पैसा उता बेग्लै गफ हुँदैछ। मैले चाहिँ आमालाई हल्का यसो गफगाफ गरेको नि त। अनि अब सधैँ यस्तै हो, हतार हतार आयो हतार हतार गयो, सबैको यही हो है। काहीँ केही गर्न बोल्न नि भ्याइँदैन, आगो लिन आए जस्तो गर्छ जहिले नातिनी भन्नु न।
आगो लिन आए जस्तो गर्छ, यसो थोक कुरो त परिन्छ, एउटा दिएको मिठाई त टोक्न भ्याउँदिनँ।
अनि यहाँ सुन्नु न, तर बसेको राम्रो कि त्यसै गरी खाएको राम्रो त नाति नातिनाहरूले?
गरी खाएको त राम्रै हो, तर भए पनि यसो बेला बेला
कुटुक्क मिसिरी र नरिवल चाहिँ खाइदिए आउन भन्नुहुन्छ क्या, राख्नुहुन्छ। अनि अब नाति नातिनीलाई जे भए पनि होइन, नाति नातिनीलाई दिन छोराछोरीलाई दिन पाउँदा जसको नि हर्ष हुन्छ नि त होइन आमाहरूको। अनि यहाँ बेग्लै गफ हुँदैछ ल यहाँनिर। अहिले यी मेरो बाउ आएपछि चाहिँ हल्ला हल्ला ठुलो गर्न थाल्नुभयो।
लु त्यो उसको पनि पिकनिकको पनि हल्ला गर सुन सबैले।
कस्तो पिकनिकको भन्नाले?
27 गते रहेछ है, 27 गते।
के पिकनिक जाने?
27 गते शनिबार।
हेलो, मेरो भ्लगमा स्वागत छ।
हो त्यहाँ कहाँ जाने?
चिन्छौ मलाई?
पात्रो पो हेरेको।
म त साह्रै फेमस पो भएछु कि क्या हो। अरे सबैले चिन्ने, मेरी बुहारीले धरी चिनिन् भनेपछि अनि होइन। कस्तो रहेछ अरे आजको केक ठुलो मम्मी?
तेर्थुममा माइतै पुगे जस्तै लाग्यो।
अनौठो।
आमाले पकाएर दिएको कुराउनी।
अरू बेला फ्यास फ्यासै खाले चक्लेट के के हुन्थ्यो, आजको कुरो यो केक चाहिँ खतरा होइन?
कस्तो मन पर्दैन थियो म त घरमा ल्याएको केक त।
त्यो यो केकै होइन नि त, कुराउनी हो यो।
ज्वाइँ राजा चाहिँ ससुराली आएर मेजबान खाँदैछ।
ए अँ यहाँ उन्नति दाइ। हजुर,
के को सब्जी बुढा?
आवाजै आएन क्लियर।
बेस्ट न्युट्ला।
बेस्ट, मलाई मनपर्ने।
ए आमा यता ढल्किरहेको हुन्छ। आमा।
हाम्रो गफ चाहिँ सकिया छैन। अब रात्रिकालीन गफ भनेको यी बुहारीहरूले सासू कोरलेर बसेको हुन्छ यहाँ।
सासु कोरले पनि छैन।
गाइजहरू अब म जाने, माइत धेरै बस्नु हुँदैन भनेको के, यता दिदीहरूले फेरि बोलिस् बोल्छेस् भन्नु थाल्नुहुन्छ है।
आमाको बर्थडे मनाएर चाहिँ अब
गलिम होइन,
छिटो जाऊ न छिटो।
यहाँ हेर न, यहाँ आम्मामा छिटो जाऊ कि छिटो जाऊ भन्दै हुन्छ।
छिटो जाऊ, छिटो जाऊ, जाऊ छिटो।
हेर हेर हेर,
जति गरे नि हात्ती मात्रै आउँछन् रमा आएन।
हात्ती आएन नि। ए
होइन, अघिको हाम्रो केही आएन।
फोटो हालेकै छुइनँ नि त आज।
ए ए हालै भएको।
रमाले हाल्नु भएको छ नि।
ल हजुरी अब जाने,
कसको त्यो मोबाइल? बाई भन्नु।
बाई जाने
गलेर सुत्नुभयो आज दिनभरिको धमाधम होइन।
के को धमाधम बसेको बसै।
बसेको बसै पनि गलिन्छ नि त, अब अलिकति बुढाबुढी भएपछि गलिन्छ।
त्यस्तै हुँदो रहेछ फेरि।
ल अब एकचोटि घर पुगेर साथीहरूसँग भेट्छु ल।
उन्नति रौसा।
साथीहरू घर आइपुगेँ अनि अब लुगा फेर्छु। लुगा फेर्नुभन्दा अगाडि चिसो भने छोरी। ल के छ खबर सबैजना? नमस्ते।
नमस्ते।
अनि मेरो छोरी चाहिँ मलाई अहिलेसम्म पर्खेर बसेकी अरे, हेर्नु साथीहरू यति माया। अनि रोटी ल्याइदिएको थिएँ उसलाई, रोटी अनि अचार मन पराउँछ र अचार र रोटी चाहिँ हालिदिनु है भनेको थिएँ। मिठो बनाएको थिएँ खानेकुराहरू पनि। अनि आज हजुरआमाको खास चाहिँ पूजा होइन, अष्टचिरञ्जीवीको पूजा। अनि अब पूजामा त जान भ्याइनँ, ठिक्क केक सेकहरू पनि अर्डर गर्नुभएको रहेछ अङ्कलले, काइँ अङ्कलले। अनि बर्थडे केक काट्ने खेला चाहिँ पुग्यो होइन, किनभने म यहाँबाट 1 बजे हिँडेको, 2 बजे यता उर्लाएर पुगेको थिएँ। त्यहाँबाट पनि एकछिन अब किनमेल गर्दा ओर्दा समय लागिगयो होइन साथीहरू। अनि आजको भिडियोलाई
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला।
होला भन्दै आजको भिडियो म यहीँ राख्न चाहन्छु साथीहरू। लभ you all मेरो प्यारो प्यारो साथीहरू। Good night.